नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हेल्दी मिठो चामलको पुवाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब मैले सुरुमा चाहिँ चामल भिजाएको छु, 5-6 घन्टा भिजाएको चामल हो। पानी तर्काइवरी राखेको छु, आधी केजी चामल। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार भिजाउनु होला। अब मिक्सी जारमा पिस्नको लागि राख्दैछु। अब पानी पनि राखेर पिस्नुपर्छ। अब हजुरहरूले चाहिँ मिलबाट पिठो ल्याएर पिठो नै पानी घोलेर बनाउँदा पनि हुन्छ पुवा। ल मैले पिसेर पनि सबै सकिसकेँ। मैले सबै चामल नै पिसेको हो। यत्तिको भएपछि चाहिँ हाम्रो पुवा बनाउनलाई रेडी भयो। अब मैले ग्यास बालेर कराई बसाइसकेँ। अब म घिउ लगाउँदैछु कराईमा। अब हजुरहरूले घिउको सट्टा तेल लगाउँदा पनि हुन्छ। अब मिठो चाहिँ हेल्दी चाहिँ घिउमै हुन्छ। मैले 3 चम्चा लगाएको छु। अब चिल्लो कतिको खानुहुन्छ त्यही अनुसार अब थपघट गर्न सक्नुहुन्छ। यो चाहिँ नेपाली सोप हो। यो नेपाली सोप चाहिँ अब असाध्यै हेल्दी पनि हुन्छ। यो जिउ दुखेकोहरूको निको हुन्छ। यसरी नै हामीले रातो रातो हुने गरेर एकैछिन भुट्नुपर्छ। अब चाहिँ अघि पिसेको पिठो राख्नुपर्छ घोललाई। यत्तिको भएपछि चाहिँ हाम्रो अनि पुवा बनाउनलाई रेडी हुन्छ। धेरै साह्रो भयो भने पनि पाक्दैन। यसरी गिलो भयो भने चाहिँ पाक्छ मजाले। मजाले चलाउनुपर्छ हामीले। ग्यासलाई मिडियम पारेरै चलाउनुपर्छ, नभए फेरि डढ्छ, बाहिर बाहिर भित्र मजाले पाक्दैन। यो डल्ला चाहिँ मसिनो डल्लालाई चाहिँ हामीले चलाउँदै यसरी फोर्दै पकाउनुपर्छ। यो डल्लाहरू चाहिँ राख्नु हुँदैन। यसरी सबै चलाउँदै पकाउनुपर्छ। अब छोपेर हामीले 3 मिनट जति पकाउनुपर्छ अनि फेरि बिर्को निकालेर चलाउनुपर्छ। अब सुत्केरी दबाई लगायो भने त सुत्केरी पुवा पनि यसरी नै बनाउने हो। यो चाहिँ मिसिरी हो, काल्पी मिसिरी भनिन्छ। मैले चाहिँ पिसेर लिएको छु। अब 2 चम्चा लाउँदैछु। अब हजुरहरू गुलियो चाहिँ कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मिश्रीको सट्टा चिनी राख्दा पनि हुन्छ। अब चिनी चाहिँ स्वास्थ्यको लागि लाभदायक हुँदैन, यो मिश्री चाहिँ राम्रो हुन्छ स्वास्थ्यको लागि पनि भनेर मैले मिश्री नै राखेको। चिनी चाहिँ धेरैले खान छोडिसक्नु भएको छ अहिले। अब मजाले यसरी चलाउनुपर्छ। अब छोपेर फेरि पकाउनुपर्छ। हामीले यसरी छोप्दै चलाउँदै पकाउनुपर्छ, डढ्नु दिनु चाहिँ हुँदैन। यो चाहिँ अब बिस्कुट चाउचाउ भन्दा पनि असाध्यै राम्रो हेल्दी खाजा हो। दिउँसोको लागि हामीले यसरी खाजा बनाएर खाना खाँदा असाध्यै राम्रो हुन्छ। मसिनो काटेको नरिवल, बदम, काजु, अब हजुरहरूलाई चाहिँ ड्राई फ्रुट के के मनपर्छ त्यही राख्नुहोला। अब हामीले एकैछिन फेरि फ्राई गर्नुपर्छ। छोपेर पकाउनुपर्छ। सानो आँच ग्यास चाहिँ मिडियम पारेरै पकाउनुपर्छ हामीले। हजुरहरूलाई घिउ कम भयो भने चाहिँ पछि थप्दा पनि हुन्छ। मैले चाहिँ नथपी नै पकाएको। पाक्यो कि पाकेन भनेर हेरेको, मजाले पाकिसकेको छ। यो खाजा चाहिँ हामीले अब मजाले दिउँसो बनाएर के खाजा खाने भनेर सोच्दाखेरि पनि यो खाजा बनाएर खाँदाखेरि हुन्छ। यो चाहिँ सुकमेल र मरिचको धुलो मैले आधी चम्चा राखेको, मिठो बास्ना आउँछ यसरी सुकमेलको धुलो राख्दा पनि। धुलो छैन भने सिलौटामा किच्याएर हामीले सिँगै सिँगै राख्दा पनि हुन्छ तेलमा पड्काएर। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ पुवा, चामलको पुवा। अब पाकेर रेडी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यसरी बनाएको पुवा चाहिँ हामीले चिया दुध जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।